दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
चुनाव हुँदैन भन्दै हुनुहुन्थ्यो, अब 7 दिन बाँकी छ चुनाव हुन।
चुनाव अहिले एउटा कुरो के बुझ्नु भने तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चुनावको सङ्घार भन्छन्, यो अन्तिम हो नि त।
हजुर हजुर हजुर
कहिले कहिले घटनाले के गर्छ भने नहुने बाटोतिर पनि लान्छ।
हजुर
तर यो चुनाव के का लागि हो? चुनाव दिन जाने मान्छे पनि अन्यलमा छ, चुनावमा भोट माग्न जाने जुन उम्मेदवार पनि अन्यलमा छ अहिलेसम्म।
हजुर हजुर।
अहिले भर्खर एकजना उम्मेदवार आउनु भएको थियो मेरोमा, तपाईँ आउनुभन्दा अगाडि, होइन उ गर्नलाई,
भोट माग्न, घर दैलो गर्नलाई।
घर दैलो गर्नलाई। यो त चुनाव हुन्छ कि हुँदैन भन्दै हुनुहुन्थ्यो उहाँ। यो चुनाव नभए पनि हुन्थ्यो, यो त सबै विदेशीले खाएछन् दाइ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो चुनाव के को लागि? मैले एउटा कुरो के भन्छु भने तपाईँहरूलाई, 2046 सालमा जनआन्दोलन भयो हो, 8जना मान्छे मरे, पञ्चायत ढल्यो, प्रजातन्त्र आयो, बहुदल आयो।
हजुर।
2062-63मा जनआन्दोलन भयो, 26जना मान्छे मरे, बिचमा जनयुद्धमा मान्छे मरे धेरै, तर 62-63मा 26जना मान्छे मरे। गणतन्त्र आयो, राजाले दरबार छोडे। तर 84मा 24 घन्टामा 82 खरबको सम्पत्ति आगो लाग्यो, खरानी भयो। सारा मान्छेका पर्सनल प्रपर्टीदेखि लिएर सबै होटलदेखि लिएर सबै जले। त जेनजीको माग यो थियो त? खोइ त कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही भयो? कुन चाहिँ चिज परिवर्तन भयो? आज जेल भत्क्यो, जेलबाट 10,000 कैदी बाहिर छन्,
जेलको कैदीहरू फरार छन्, हतियार बाहिर छ।
फरार छन्, 10,000 हतियार बाहिर छ। अनि के चुनाव गराउनु? चुनाव त 84मै हुन्थ्यो नि त, जब भ्रष्टाचारीलाई कारवाही हुँदैन।
हजुर।
यो त आकस्मिक घटना, जुन 23 गतेको घटना, जुन बच्चा मार्यो केपी ओली ल रमेश लेखकलाई दोष लगाइँदैछ, यो घटनै नघटाएको थियो भने त हुँदैन थियो नि त। यो घटना चाहिँ किन घटाइयो?
यसको मेन दोषी चाहिँ कसलाई भन्नुहुन्छ दाइ?
यसको मेन जो दोषी भनेकै बालेन, सुदन, रवि लामिछाने, राजसभादेखि त इन्टायर यो टिम त एकै ठाउँमा छ त। अहिले हामीले त देखाइदियौँ त पटक पटक भिडियोमा, सरकार पनि तिनीहरूकै छ, हामीले त पटक पटक देखाइदियौँ त।
सरकार पनि तिनीहरूकै छ।
अनि यो जनताहरू किन मूर्ख भएको, किन भेडा भएको?
हिजोदेखि सामाजिक सञ्जालमा निकै भाइरल भएको कुरो बीबीसीको एउटा डकुमेन्ट्री बीबीसीले सार्वजनिक गरेको छ। त्यो डकुमेन्ट्रीलाई लिएर अहिले सामाजिक सञ्जालमा एक प्रकारको आगो लागेको छ दाइ। त्यो डकुमेन्ट्री हेर्नुभयो तपाईँले, के भन्नुहुन्छ त्यो डकुमेन्ट्रीको बारेमा?
होइन, त्यो डकुमेन्ट्री एक पक्ष आएको छ जस्तो भन्नु हुँदैन थियो, बच्चाहरू मर्नु हुँदैन थियो।
हजुर
मैले त अघिल्लै दिन त्यो मिराज ढुङ्गाना भन्नेलाई भनेको थिएँ, भोलि गोली चल्छ, बच्चाहरू त्यो हरू हाताहात हुन्छन्, बच्चाहरू मर्छन् नै भनेको थिएँ मैले। यसको जिम्मा कसले लिन्छ भनेको थियो। दाइ तपाईँ नआइदिनु भनेर मेरैमा आएको हो नि त मिराज ढुङ्गाना 22 गते बेलुका, 23 गते त घटना भएको हो नि त।
हजुर हजुर।
भनेपछि मैले त भनेको त। र जब दिउँसो 2 बजी सुदन गुरुङ आएर पानी मार्छ, पानी खाएपछि माहौल अर्कै हुन्छ, सबै केमिकल मिसाएको पानी, केमिकलले नै आगो लगायो, देश त सिद्ध्यायो। अनि आज एउटा कुरो के छ भने बच्चाहरू मरेको, मान्छेहरू मरेको मात्रै भिडियो सार्वजनिक गरिन्छ, पुलिस मारेको चाहिँ गरिँदैन त, पुलिसलाई ढुङ्गा हानेको गरिँदैन, अनि गएर अर्का घर जलाएको त्यो देखाइँदैन।
सामाजिक सञ्जालमा त्यो विषयमा देशभरि नेताहरूका घर जले,
देशभरि नेताहरूका जसदेखि लिएर व्यापारिक घरानाका जस्तो भाटभटेनी 15वटा दलले त त्यो देखायो त बीबीसीले, देखायो बीबीसी कसको? अनि यो भाटभटेनी बाइपास गरेर त्यो पनि हुन्छ।
त्यत्रो रोजगारी दिएको भाटभटेनीको बाइपास गरिदियो। बीबीसीमा एउटा गम्भीर कुरो दाइ, बीबीसीलाई जुन रिपोर्ट प्राप्त भयो, प्रहरी भित्रको गोप्य रिपोर्ट प्राप्त भयो, त्यो रिपोर्टलाई लिएर पनि अहिले चर्चा परिचर्चा भएको छ।
त्यही त एउटा कुरो प्रहरीको गोप्य रिपोर्ट, जुन प्रहरीको जुन यो जुन छ नि गौरीबहादुर कार्कीको, यो कुरो बाहिर कसरी आयो त सार्वजनिक नगरिकन?
हजुर,
गृहमन्त्री को, पुलिस कसको मातहतमा हुन्छ, रिपोर्ट कोसँग हुन्छ? अनि उनीहरू कानुनको कुरा, नैतिकताको कुरा सिकाउन गएका होइनन्। माइतीघर मण्डलामा बसेर गोविन्द केसीलाई सुताएर नैतिकता सिकाउन गएका होइनन्।
यो गम्भीर कुरो छ।
हो कि होइन? यो गम्भीर कुरो होइन। नैतिकता सिकाउने मान्छेले आफू नैतिकवान बन्नु पऱ्यो कि परेन?
पूर्व आइजिपीलाई मात्र दोष थुपारेको छ।
पूर्व आइजिपीलाई मात्रै दोष थोपारेर हुन्छ? खापुङ बहुत सिधा मान्छे हुन्, खापुङ जोशी हुन् भने नि सुदन गुरुङ पनि थुनिनुपर्छ, खापुङ थुनिएको ठाउँमा रवि लामिछाने थुनिनुपर्छ, सबैभन्दा प्रमुख बालेन थुनिनुपर्छ, सुशीला कार्की थुनिनुपर्छ, ओम प्रकाश अर्याल थुनिनुपर्छ।
यो मजाक नगर्नुहोस्, थुनिनुपर्छ, थुनिनुपर्छ।
पुलिसले नै तपाईँलाई थुन्छ, पुलिसकै पक्षमा खुलेर बोल्नुहुन्छ दाइ तपाईँ आज।
एकछिन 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 म भन्दैछु, ओलीलाई पनि थुन्नुपर्छ, आरजु देउपालाई पनि थुन्नुपर्छ, रमेश लेखकलाई पनि थुन्नुपर्छ, थुन्नुपर्छ। तर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूको डिजाइन गर्नलाई थुन्नुपर्छ। कुरो बुझ्या हो? यो चान्चुने कुरा छैन, इतिहासले छोड्दैन। आज जसरी केपी ओलीलाई लखेटेको छ नि 10, त्यसरी नै लखेटी लखेटी एक दिन यिनीहरूलाई गरेन छ भने मलाई भन्नु आउँछ।
यिनीहरूको पनि पालो आउँछ।
किनभने नि राजा सहितको, आज त राजा कति अपरिहार्य रहेछ भन्ने कुरो त सब आम जनताले बुझे नि। राजा सहितको एउटा शक्तिलाई दुर्गा प्रसाईं यिनीहरूले बुझ्नु नि, फेरि मलाई फेरि पक्रिन सक्छ, भोलि पक्रिने कुरा हुँदैछ अरे आइतबार बेलुका, नभए नजरबन्दमा राख्ने। पुलिसहरूको कुरा के छ अरे पनि कति पक्रिनु लाजै भइसक्यो, डिबेट भइरहेछ अरे
पुलिसको लागि तपाईँ खुलेर बोल्नुहुन्छ, पुलिसले नै तपाईँलाई पक्रेर लान्छ दाइ।
होइन। बिचरा पुलिसको त के छ र होइन, उनीहरू त माथिको आदेश भन्छ।
माथिको आदेश।
अब माथिको आदेश जागिरको सवाल भन्छन्। मैले कतिपल्ट भन्छु उहाँहरूलाई, माथिको आदेश तपाईँहरू जागिरको सवाल भन्छन्, तपाईँहरूको देशै गइसक्यो, अब कुन जागिर खानुहुन्छ र देशै नरहेपछि। मैले राजालाई पनि अस्ति भने, देशै नरहेपछि तपाईँ कहाँ रहनुहुन्छ? राजा पूर्व राजा पनि भन्दैन। म त एउटा जनताको छोरो हो, म रहौँला नरहौँला ठुलो कुरो भएन। यो बेलामा राजा राजपरिवारले को पनि निक्लिने कुरो भइरहेछ होइन। मैले पाएको सूचना अनुसार, भित्री सूचना अनुसार राजपरिवारहरू पनि निस्किने कुरो भइरहेछ बाहिर। र कतिवटा विज्ञले के भने राजा निस्किन मिल्दैन भनेर भने क्या, विज्ञ नि जान्ने धेर त राजा निस्केका थिएनन्, त्रिभुवन राजा त्रिभुवन निस्केका थिएनन् प्रजातन्त्रको लागि।
पृथ्वीनारायण शाह देशभरि निस्केका थिएन,
एकछिन, पृथ्वीनारायण शाह हातमा तरवार बोकेर देश एकीकरण गर्न निस्किया हुन् कि होइनन्? त्रिभुवन राजा दरबार छोडेर 2.5 वर्षको बच्चा ज्ञानेन्द्र सरकारलाई छोडेर निस्केका हुन् कि होइनन्? यो कुरा हेक्का रहोस् क्या विज्ञहरूलाई। र अर्को कुरा, राजा महेन्द्र निस्केका हो कि होइनन् विकासको लागि? गाउँ गाउँ हात्ती चढेर घोडा चढेर हिँडेर पुगेका हुन् कि होइनन्? अनि आज राजा ज्ञानेन्द्रले चाहिँ देश बचाउन र जनता बचाउन निस्किनु नहुने यिनीहरूले भ्रम छरेको छ। मैले भने त आज राजा ज्ञानेन्द्र नै ननिस्किँदा पनि हिमानी सरकार या पारस सरकारै निस्किँदा पनि काम पुग्छ। किनभने जनताले नि त्यो लक्की विष्ट भन्ने छ नि एकजना, उसले के भन्छ,
रको पूर्व एजेन्ट, हजुर,
पूर्व एजेन्ट है, उसले के भन्छ, हामीले राम्रो बनाउनु भयो भने त्यसलाई एकदमै हाइलाइट गर्छौँ, नराम्रो बनाउनु पर्यो भने त्यसलाई हामी एकदमै डेमोरलाइज गर्छौँ। त्यसले गर्दा हामीले फलानुलाई यस्तो गऱ्यौँ, फलानुलाई त्यही गर्ने रहेछ नि। पारस सरकारले के गरेको थियो र? पारस सरकारलाई सक्नु थियो, राजदरबार सक्नु थियो, पारस सरकारको बेइज्जत गरे। पारस सरकारले कसको के बिगारेको थियो? एकछिनलाई आरोप लगाए होइन, भयो होला नि एक दुईवटा घटना भयो होला नि, त्यो सबैका घटना भएका छन्।
गाँजा खाए भन्ने आरोप लाग्यो।
गाँजा खाए, रक्सी खाए, गाँजाको खेती नै गरौँ, गाँजाको व्यापारै गरौँ भनेर उफ्रिन्छन्, अनि गाँजा खाए भन्ने, गाँजा खेती गरौँ आम्दानी हुन्छ भनेर भने होइन। त्यसले गर्दाखेरि मान्छेले कुन हदमा पुगेर गाँजा खान्छ, कुन हदमा पुगेर रक्सी खान्छ, त्यो कुरा पनि विश्लेषण गर्नुपर्छ। त्यसले गर्दाखेरि आजको कन्डिसनमा तपाईँले के बुझ्नुहोस् भने, अघि तपाईँले मलाई एउटा प्रश्न गर्नुभयो नि, प्रहरीले नै मलाई बढी पक्रिन्छ, योपल्ट सुद्धा 13 पल्ट भएछ एक वर्षमा पक्रेको, अझै पक्रिन्छ मलाई, यहाँ पक्रिने तयारी गर्दैछ अरे, तर प्रहरीहरूलाई लाज लागिरहेछ अरे, पक्रियौँ केस छैन, अब अदालतमा गयो बन्दी प्रत्यक्षीकरण रिटमा छोडिहाल्छ।
हजुर,
आइतबार मलाई पक्रिन्छ, सोमबार रिट दर्ता हुन्छ, मङ्गलबार 24 घन्टामा झिका भन्छ, बुधबार त मलाई छोड्छ।
बुधबार छोडिहाल्छ।
आइतबार छ चुनाव होइन,
हजुर,
चुनावै हुँदा, चुनावै भयो भने
चुनावै हुँदा पनि तपाईँलाई पक्रिनु पर्ने कारण के हो?
त्यही त, चुनावमै हुँदाखेरि नि मलाई पक्रिनु पर्ने कारण के?
किन डराएको राज?
म त एकछिन एकछिन, म त जाओ, अब के भन्न थालेको थाहा छ, जाओ गर भात खाओ भोट हाल देश सक, भोट हाल देश सक।
न तपाईँ हतियार लिएर सडकमा निस्किनु भएको छ। एकजना व्यक्तिले के गर्ने?
एकजना व्यक्तिले के भने, जाओ भोट हाल देश सक, तिमीहरूलाई सराप छ यो देशले, म यो भूमि छोडेर जान सक्दिनँ नि, किन थाहा छ? म जन्मिँदाको साथी ठाउँमा गाडेको छ क्या, मलाई त्यो साथीले घचघच्याइरहेको छ, कुरो बुझे होइन? त्यसले गर्दाखेरि म अहिले के भन्न थालेको छु, जाऊ चुनाव भोट हाल देश सक, देशलाई युक्रेन बनाऊ, भोट हालिहाल, जाऊ कुद होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने यो चुनाव हुनु नहुनुसँग मलाई मतलब छैन, म त चुनावमा भाग लिएको मान्छे पनि होइन।
ठ्याक्कै अघिकै प्रश्नमा फर्के दाइ म, बीबीसीले जुन डकुमेन्ट्री सार्वजनिक गर्यो त्यो एकपक्षीय मात्र भयो भनेर जुन तपाईँले भन्नुभयो नि, सामाजिक सञ्जालमा पनि अहिले सामाजिक प्रयोगकर्ताहरूले यो एकपक्षीय मात्र किन बीबीसीले सार्वजनिक गर्यो, त्यो पनि चुनाव आसन्न चुनाव आउनलाई 4-5 दिन अगाडि सार्वजनिक गर्नुपर्ने कारण के थियो, किन एक महिना अगाडि गरेन, किन चुनाव सकिएको 2 दिन पछाडि गरेन भनेर प्रश्न उठाउन थाले।
होइन, यो त डिजाइनमा आएको हो नि त। यो त अहिले कस्तो पनि तातो तातो मान्छेहरूलाई सोसियल मिडियाबाट त्यो एल्गोरिजम कब्जा गरेर, डिस्कर्ड कब्जा गरेर, डिस्कर्ड कि के भन्छ नि, डिस्कर्ड कब्जा गरेर होइन, उनीहरूले एकदम त्यो सोसियल मिडिया प्रयोग गरेर भोट जित्ने यिनीहरूको प्लान छ।
डिस्कट हजुर,
तर यिनीहरूलाई एउटा कुरो के हेक्का रहन्छ भने नि, सोसियल मिडिया हेर्ने मान्छे सबै दुबई र कतार साउदी अरबमा छन्, कोही आएका छैन।
सहरमा मात्र धेरै छन् भनौँ न, अझै
सहरमा एकछिन सहरमा मात्रै धेरै छन्, गाउँ त कोही गएकै छैनन्। चुनावमा भोट हाल्न कति गाडी मान्छे गयो अहिलेसम्म गाउँमा? पहिला त दसैँको जस्तो हराएर जान्थे, त चुनावमा भोट हाल्न मान्छे गए थाहा पाएको छ अहिलेसम्म? छैन नि गएका,
पहिलेको जस्तो छैन।
छैन।
भोट पनि कसलाई हाल्ने भनेर कन्फ्युज भएका।
होइन, मान्छे हेर्दै जानु, त्यो चुनाव गर्ने दिन मान्छे नै पुग्दैन त्यहाँ। मलाई जहाँसम्म लाग्छ, म भन्दैछु त जाऊ भोट हाल, भोट हालिहाल, कुदेर गर, देश सकिहाल।
नयाँ दललाई पनि समय दिनुपर्छ, नयाँ दललाई जित्न देऊ न त, एक कार्यकाल नयाँ दलको पनि हेरौँ भन्ने लाग्दैन तपाईँलाई?
होइन, उद्देश्य कसरी आयो त? उद्देश्यको कुरा मैले त भनेको थिएँ नि, गोविन्द केसीलाई सुताएर त्यतिखेरदेखि मैले त बुझेको थिएँ नि त। आज यो देशमा नि एउटा लडाइँ लड्ने दुर्गा प्रसाईं थियो र सबैलाई कन्सियस गरायो क्या होइन। मैले आर्मीलाई पनि हिजो भने क्या, आर्मीलाई मैले रिसाले भनेको होइन क्या। देश रह्यो भने नि नेपाली आर्मी रह्ला, देशै रहेन भने कुन आर्मी रहन्छ?
देशको माया।
नेपाली सेना रहला, देश रह्यो भने नेपाली सेना रहला, देशै रहेन भने के रहन्छ? हामीले मानेको छ, सम्मान गरेको छ आर्मीलाई, तर हामीलाई पनि सम्मानजनक हाम्रो देश जोगाइदेऊ न, हाम्रो देश जोगाइदेऊ भनेको सेनालाई हामीले, त्यो हो कुरो।
अन्तिममा प्रहरीले जुन तपाईँलाई पक्रिने तयारी गरिरहेछ भन्नुभयो तपाईँले, तपाईँ त अब चुनाव भाड्ने गतिविधिमा हुनुहुन्न, अघि प्रश्न भनिसक्नुभयो, जाऊ जसलाई जहाँ मन लाग्छ भोट हाल, जे गर्छौ गर। अब प्रहरीले पक्राउ गर्नुपर्ने कारण किन त तपाईँलाई?
होइन, सबैभन्दा डर मसँग छ अरे यिनीहरूलाई, न मसँग हतियार छ, न मसँग केही छ, तर दुर्गा प्रसाईको विचार आज डरलाग्दो भयो नि त यिनीहरूलाई।
एकजना व्यक्ति
विचार कति बलियो रहेछ दुर्गा प्रसाईको विचार मर्दैन। म भन्दैछु त ओम प्रकाश अर्यालज्यू, सुशीला कार्कीज्यू, तपाईँले माता दुर्गाको फोटो मूर्ति दोहेको छौ, याद गर्नुहोस् तपाईँले। मैले बोलेको कुरा केपी ओलीको के हालत भएको छ, तपाईँको पनि त्यही हुन्छ। तपाईँले आफ्ना छोराछोरी नातिसँग बस्न पाउनु भने तपाईँको जिन्दगी के जिन्दगी, के जिन्दगी? सत्यवादी मान्छेमाथि तपाईँले दमन गरेको छ, बर्बर दमन गरेको छ। यसको तपाईँका सन्तानले भोग्छन्। यसको म देश जोगाउँछु भन्दाखेरि मैले थुनिनुपर्ने सुशीला कार्कीज्यू, आमा मलाई छोरो भन्छु भनेर भन्थिन्, मैले छोरो भने देश जोगा बाबु भनेर भनेको मलाई आज मलाई पटक पटक थुन्ने दुर्गा माताको मूर्ति जोगेर, मैले त्यही दुर्गा माताको मूर्ति झापामा केपी ओलीले राख्न नदिँदा नि यो केपी ओलीको पार्टी सिद्धिन्छ है एक वर्षभित्रमा भनेको नि। आज के हालत भयो? केपी ओलीले हेलिकप्टर चढेर उड्नुपर्छ भनेर भनेको थियो कि त्यही भयो कि भएन? भाग्ने ठाउँ पाउँदैन केपी ओलीले भनेर भनेको थियो, पुग्यो कि पुगेन?
ठ्याक्कै पुग्यो।
ठ्याक्कै पुग्यो कि पुगेन? त्यही दुर्गा माताको मूर्तिसँग यिनले मजाक गरेको छ। माता दुर्गामा यति शक्ति रहेछ भने नि
शेरबहादुर देउपा र आर्जु त भागिसक्यो सिङ्गापुरतिर,
शेरबहादुर त 18 गते फर्किन्छन्, के को भाग्नु?
ए भागेका होइनन् दाइ।
किन भाग्छन् उनीहरू? शेरबहादुरलाई यिनीहरूले थुन्न सक्ने उनी छैन, किन थुन्नु?
ठ्याक्कै लदाई चुनाव भयो, अब आउँदा 6 दिन पछाडि चुनाव हुँदैछ, चुनाव भयो भने कसको कति सिट आउला? ठ्याक्कै यिनीहरूले बहुमत ल्याएर बहुमतको सरकार बनाउलान् कि फेरि पुरानै दलहरूसँग मिलेर सरकार बनाउनु पर्ला?
होइन, होम पार्लियामेन्ट हुन्छ,
मिक्सिङ हुन्छ।
मिक्सिङ हुन्छ, अरू दल थपिन्छ, के हुन्छ?
अघि तपाईँले भने जस्तै दूरदराजका बासिन्दाहरूसँग डिभाइस छैन, उनीहरूलाई थाहा छैन, सहरतिर हुइम छ, सहरतिर जित्लान्।
हजुर, सहरतिर पनि कतिवटा जित्नु, कतिवटा जित्नु? यहाँ बरु शोभा पाठकले जित्ने खालको देखियो भक्तपुर 2मा शोभा पाठकको चर्चा छ यहाँ।
भक्तपुर 2बाट
यहाँ
महेश बस्नेतलाई हराउने भए।
होइन, महेश बस्नेतको त बुद्धि नै रहन्छ नि, अहिले पनि आएर राजालाई गाली गर्दै थिए र हाम्रो के सुवेदी अरे प्रकाश सुवेदीको सोमा गएर राजालाई गाली गर्दै, जो मान्छेको आज क्रेज छ, जो मान्छेले को सन्तानले बनाएको देशमा नि गएर कमसेकम राजा कुनै राम्रो मान्छे हो, वास्तवमा राजा चाहिने रहेछ भनेर भनेको थियो भने नि आज 5000 भोट बस्थ्यो क्या म यसको,
हजुर हजुर। रवि लामिछानेले पनि अस्ति राजालाई सडकमा आऊ भनेपछि रविको विरुद्धमा पनि अभियान चल्यो सामाजिक सञ्जालमा।
होइन? दसौँ हजार मान्छे चितवनमा भेला हुने, आज बाहिरबाट लगेर हुल लगेर 5000 मान्छे भेला गर्नु पऱ्यो, त्यो पनि सबै जाँदा बालेन रवि सबै भेला हुँदा कुरो बुझ्यो होइन?
हजुर हजुर
हामीले पनि हेर्दैछौँ नि, हामी पनि बुझ्दैछौँ नि त, हामी पनि सभा के अरे कचहरी गरेर हिँडेकै मान्छे हो नि त, होइन?
हजुर।
अस्ति गगनले जनकपुरमा गरेको देशभरिबाट मान्छे लगेर छ।
गगन थापाको प्रश्न ठ्याक्कै उठाइहाल्नुभयो। आज बुटौलमा गगन थापाको कार्यक्रम गर्दै गर्दाखेरि हेलिकप्टर लिएर आए गगन थापा, जसले चाहिँ अब परिवर्तन भएको काङ्ग्रेस भन्थे, हेलिकप्टर बोकेर आउनुपर्ने अवस्था आयो दाइ। कारण के होला, किन गाडीमा आउन नसकेका?
होइन त्यो त होइन, त्यो त यस्तो भयो, नभ्याएर पनि हुनसक्छ, अब नभ्याएर पनि हुनसक्छ
कसरी आयो त हेलिकप्टर चढ्ने पैसा गगन थापासँग?
होइन। हेलिकप्टरले अनि गगनले पहिले भ्रष्टाचार गरेको छ नि, अनि अस्ति निर्वाचन आयोगमा त्यत्रो कहाँबाट आयो,
भन्नुभएको थियो, तपाईँले भनेको कुरो भाइरल थियो।
बाहिर कहाँबाट आयो? गगन थापासँग हेलिकप्टर किन्ने पैसा आउँछ, अनि बालेन नगरिकन 8 करोडको गाडी आएको होइन, लाइन अनि गाडीका लाइन छ नि त, अनि चाकरी गर्ने मान्छे छ नि त, अनि त्यही चाकरी गर्नेले त देश सक्का छन्। यिनीहरूले के गर्छन्? भोलि पर्सि व्यापारीको काम गर्छन्, व्यापारीका मान्छे हुन् यिनीहरू। दुर्गा प्रसाई एक दिन आयो भने नि हेर्नु,
अन्तिममा के भन्न चाहनुहुन्छ दाइ देशवासीहरूलाई, तपाईँका समर्थकहरू, तपाईँका?
सम्पूर्ण देशवासीहरूलाई म के भन्छु भने, म तपाईँहरूलाई के भन्न पनि चाहन्छु भने, म माथि सरकारले 12 बुँदे सम्झौता गर्यो, मलाई फकाइ फकाइ गरायो र म सुशीला कार्की खास गरेर आमा मलाई छोरा भन्नुहुन्थ्यो, तपाईँले म माथि जुन बर्बर दमन गर्नुभएको छ र मलाई पटक पटक पक्रिनु भएको छ र मेरा माग मलाई वार्तामा नल्याइन्जेल जुन फकाइ फकाइ बोलाउनु भयो र तपाईँलाई मैले एउटा सुरुमा दुर्गाको मूर्ति ढोकाएको छु नि, याद गर्नुहोस् तपाईँले मैले बोलेको कुरा केपी ओलीको के हालत भएको छ तपाईँको पनि त्यही हुन्छ। तपाईँले आफ्ना छोराछोरी नातिसँग बस्न पाउनु भने तपाईँको जिन्दगी के जिन्दगी, के जिन्दगी, जिन्दगी के हो तपाईँको? त्यसले गर्दाखेरि नि सत्यवादी मान्छेमाथि तपाईँले दमन गरेको छ, बर्बर दमन गरेको छ, यसको तपाईँका सन्तानले भोग्छन् यसको।